सबैजनालाई नमस्ते, मेरो यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्दछु। कमेन्टमा चाहिँ मलाई धेरैजनाले सोध्नु भएको थियो तपाईको कम्पनीको बारेमा भन्नु न, कुन कम्पनी राम्रो छ र कुन कम्पनी नराम्रो छ हामीले कसरी थाहा पाउने भन्ने विषयमा चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। अनि कुन कम्पनी राम्रो छ र कुन राम्रो छैन भनेर हामीले बुझ्नको लागि चाहिँ सायद एग्रिमेन्ट पेपर हेरेर नै थाहा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। एग्रिमेन्ट पेपरमै हुन्छ सबै थोक कि यो कम्पनीले कति घन्टा काम दिन्छ, के कति कति दिन बिदा हुन्छ हैन, पैसा कति हुन्छ, यो सबै सम्बन्धी चाहिँ एग्रिमेन्ट पेपरमै लेखिएको हुन्छ। र गएको भिडियोमा मैले कम्पनी छोडेको भनेर चाहिँ तपाईहरुलाई मैले भने हैन, अब त्यो भिडियो को कोले हेर्नु भएको छ कि छैन। अब यो भिडियोमा चाहिँ म दुईटा कम्पनीको एग्रिमेन्ट पेपरलाई चाहिँ देखाएर चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने विषयमा चाहिँ तपाईहरुसँग कुरा गर्न गइरहेको छु। सुरुको पेज रहन्छ हाम्रो विशेष सिप रोजगार सम्बन्धी सम्झौता पत्र भन्ने यो टाइटल हुन्छ। अब हामी त एसएसडब्ल्यू भिजामा आउने हो, त्यही भएर कारणले गर्दाखेरि चाहिँ विशेष सिप रोजगार भनेको एसएसडब्ल्यू सम्बन्धी नै भनेको छ। अब यो माथि जापानिजमा पनि लेखेको छ अनि नेपालीहरूलाई चाहिँ यो नेपालीमा पनि लेखेको हुन्छ। म स्क्रिन रेकर्ड गर्छु। ल मैले अहिले स्क्रिन रेकर्ड पनि गरिसकेँ। विशेष सिपको रोजगार सम्बन्धी सम्झौता पत्र भनेर लेखेको छ यहाँ। अब मैले चाहिँ आफ्नो यो पुरानो अथवा नयाँ कम्पनीको नाम चाहिँ चेन्ज गरेको छु ताकि केही समस्या नहोस् हैन। अब विशेष सिप भएका विदेशीहरू संलग्न भनेको छ। अब म यो पुरानो कम्पनीको नाम चाहिँ म एबिसी कम्पनी लिमिटेड भनेर राखेको छु र नयाँ कम्पनीको नाम बुझाउँदाखेरि चाहिँ म XYZ भनेर चाहिँ भन्ने छु, किनकि अब एबिसी पहिला आउँछ नि त, अब हैन एबिसी पहिला आउँछ, XYZ लास्टमा आउँछ। त्यही भएर चाहिँ बुझ्नको लागि चाहिँ म पहिला काम गरेको कम्पनी चाहिँ एबिसी कम्पनी हो भनेर चाहिँ त्यसरी बुझ्नुहोस् है त। अब यहाँनिर चाहिँ मेरो नाम छ, विशेष सिप भएको विदेशी कामको उम्मेदवार सहित नाम चाहिँ मैले पुरा नाम अब हटाएको छु हैन। श्रेष्ठ भन्ने मान्छे चाहिँ मान्छेको लागि चाहिँ यो कन्ट्र्याक्ट पेपर हो भनेर। अब नयाँ कम्पनीको पनि सेम छ है, त्यही अब एउटाको मात्र देखाउँछु। अब नयाँ कम्पनीको XYZ पनि यस्तो नाम मात्रै चेन्ज हुन्छ, पेपर चाहिँ सेमै हो है, पेपर चाहिँ सेमै हो। 8वटा जति पेपर छ यसमा चाहिँ। अब यो चाहिँ पहिलो पेज अथवा हेडिङ टाइटलको पेज हो यो। अब खरखर पढेर जान्छु म। यो रोजगारी सम्झौता पत्र र रोजगारी शर्त पत्रको दुईवटा कपी बनाएर पहिलो पक्ष र दोस्रो पक्षले राख्नेछन्। दोस्रो पक्ष भनेको हामी भइहाल्यो, पहिलो पक्ष भनेको चाहिँ अब हामीलाई बोलाउने कम्पनी भइहाल्यो हैन। अब यो दर्ता गरिएको छ 2024 5 महिना र 15 दिन। म चाहिँ जापान आएको 11औं महिनामा हो। अब यो कन्ट्र्याक्ट पेपर चाहिँ 5औं महिनामा दर्ता गरिएको रहेछ। अब नेपालमा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ यो कन्ट्र्याक्ट पेपर चाहिँ दिएको थिएन। जब हाम्रो फ्लाइटको बेला भएको थियो 2-3 दिन अगाडि मात्र यो कन्ट्र्याक्ट पेपर हामीलाई दिएको थियो। हामीलाई किन नदिएको भन्दाखेरि चाहिँ अब कन्ट्र्याक्ट पेपर दिइसकेपछि चाहिँ यो कम्पनी कस्तो छ, कति घन्टा काम दिन्छ, कति पैसा दिन्छ भनेर सबै थाहा हुन्छ नि त। त्यही भएर हामीलाई चाहिँ यो कन्ट्र्याक्ट पेपर पहिल्यै नदिएको हो। अब हामीलाई त्यो बेलामा केही पनि थाहा थिएन, कस्तो हुन्छ, के हुन्छ, कति पैसा आउँछ, कति दिन बिदा हुन्छ, एसएसडब्ल्यूको कति घन्टा काम गर्न मिल्छ, यो केही पनि थाहा थिएन हामीलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर यो श्रेष्ठ भनेर लेखेको छ नि, यहाँनिर यिनीहरूले कहीँबाट ल्याएर चाहिँ यो टाँसेको जस्तो देखिन्छ। यहाँ हेर्ने त छर्लङ्गै देख्छ यो श्रेष्ठ भनेर लेखेको छ हैन। अनि यो ह्यान्डराइटिङ मेरो होइन कि फेरि। अब यो कन्ट्र्याक्ट पेपरमा त मेरो सिग्नेचर हुनुपर्ने हो नि त, तिनीहरूले म्यान पावर अथवा त्यो दलालहरूले आफैले यो साइन गराएर चाहिँ यहाँनिर राखेको छ। अब एडिट गर्नु पनि राम्रो जान्ने मान्छेलाई एडिट गर्न लगाउनु नि यार, यो सबै छर्लङ्गै देख्ने गरी यो त थाहा भइहाल्छ एडिट गरेर राखेको हो भनेर। यहाँनिर कम्पनीको नाम छ, कम्पनीको नाम छ खाबुसिकी खाइस्या एबिसी। अब यो कम्पनीको हेड रहेको छ केपी चोर। यहाँनिर के लेखेको छ त, मान्छे ठग्ने मान्छे बेच्ने भनेर लेखेको छ। केपी चोर कम्पनीको हेड छ। अब यहाँनिर चाहिँ हाम्रो कम्पनीको लोगो हुन्छ है। म कम्पनीको लोगो चाहिँ यहाँ एबिसी छ, एबिसी यहाँनिर छाप पनि मैले बनाएको छु। अब यसो मेहनत गरेर बनाउँछु, अब तपाईँहरूले अलिक सपोर्ट देखाउनु पऱ्यो कि। अब पहिलो पक्ष भनेको चाहिँ सिइओ कम्पनीको हेड को रहेछ त, केपी चोर, छाप छ, केपी चोरको छाप छ, कम्पनीको पनि छाप छ, एबिसी कम्पनी। दोस्रो पक्ष भनेको मेरो नाम छ, यहाँनिर छर्लङ्गै देखिन्छ कि यो मेरो सिग्नेचर होइन भनेर चाहिँ यहाँनिर छर्लङ्ग देख्न सकिन्छ है। यो भयो पहिलो पेज। भिडियो अलि लामो हुनसक्छ, यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। ए टु जेड मैले यो विषयमा चाहिँ कुरा गर्नेछु। अब यहाँनिर चाहिँ मेरो नाम छ हैन, रोजगारी शर्त पत्र श्रेष्ठ भन्ने छ। अनि त्यसपछि यहाँनिर चाहिँ कम्पनीको ठेगाना हुन्छ है, जस्तै स्थान, टोकियो हो कि हैन फुकुओका हो, यहाँनिर चाहिँ स्थानको नाम हुन्छ। टेलिफोन नम्बर अब यहाँनिर लेखेको हुन्छ। प्रतिनिधि नाम, अब सीईओ को नाम छ यहाँ केपी चोर भनेर लेखेको छ, यहाँ स्ट्याम्प पनि देख्न सक्नुहुन्छ केपी चोर। अनि त्यसपछि रोजगार सहमतिको अवधि भनेर लेखेको छ, यो खासै फरक चाहिँ पर्दैन हैन। त्यसपछि सम्झौताको नवीकरण स्थिति, अब SSW 1 मा चाहिँ एक एक वर्षमा नवीकरण गर्नुपर्छ, त्यो त थाहा होला सबैलाई। सम्झौताको नवीकरण स्थिति यहाँ के भनेको छ भन्दा स्वतः नवीकरण गर्ने, स्वतः अटोमेटिकली चाहिँ नवीकरण हुँदैन, नवीकरण गर्ने सम्भावना छ, सम्झौता नवीकरण नगर्ने। अब यो कम्पनीले चाहिँ के भनेको छ भन्दा चाहिँ अब आफै भिजा थपिने अथवा नवीकरण गर्ने सम्भावना छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरूलाई म भिजा दिन पनि सक्छु नदिन पनि सक्छु भनेर चाहिँ भने हो। अब तँ काम छैन तँलाई म भिजा दिन्न भनेर कम्पनीले भन्न पनि सक्छ भन्ने चाहिँ यो एग्रिमेन्टमा छ है। माथिको सम्झौताको नवीकरण स्थितिमा नवीकरण गर्ने सम्भावना छ भनेर भनिएको खण्डमा नवीकरण निर्णय मापदण्ड निम्न अनुसार हुनेछ। अब यहाँनिर चाहिँ के के मापदण्डमा चाहिँ त्यो नवीकरण गर्ने सम्भावना छ भनेर चाहिँ लेखेको छ यहाँ। सम्झौता अवधि पुरा भएको बेलामा कामको परिणाम हेरिनेछ, कामदारको कार्य नतिजा र आचरण। अब जस्तै कामबाट निकाल्न सकिनेछ भनेर चाहिँ भनेको, अब तँलाई मैले भनेको तैँले राम्रोसँग पनि काम गर्न सक्दैनस्, अब तँलाई चाहिँ यो कम्पनीबाट डाइरेक्ट चाहिँ निकाल्छु भनेर चाहिँ भन्दैन, तर प्रेसर दिएर चाहिँ निस्केर जाओस् भन्ने चाहिँ उनीहरूको माइन्डसेट भएर चाहिँ त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ डिल गर्छ हामीसँग है। अब काममा अब धेरै पेलाउने, गाली गर्ने, त्यस्तो त्यस्तो गरिसकेपछि माइन्डमा अब डिस्टर्ब भइसकेपछि चाहिँ त्यसले चाहिँ छोडेर जाओस् भन्ने नै उनीहरूले सोचेर चाहिँ डाइरेक्ट छोडेर जान भनिकन चाहिँ हैन इन्डाइरेक्टली चाहिँ तिनीहरूले त्यसरी वातावरण चाहिँ मिलाएको हुन्छ। कामदारको काम गर्न क्षमता पनि हेरिनेछ हैन। कम्पनीको व्यवस्थापन स्थिति, गरिरहेको कामको प्रगति स्थिति भनेर चाहिँ यहाँनिर टिक लगाएको छ। अब यो भयो एबिसी कम्पनीको भयो हैन। अब अर्को कम्पनीको पनि हेरौँ, त्यस्तै हुन्छ होला अर्को कम्पनीको पनि। अब एबिसी कम्पनी जुन चाहिँ मेरो पुरानो कम्पनी र XYZ कम्पनीमा चाहिँ के फरक रहेको छ भन्दाखेरि चाहिँ XYZ कम्पनीले चाहिँ स्वतः नवीकरण गर्ने भनेर चाहिँ भनेको छ। स्वतः नवीकरण हुने, हामी चाहिँ यिनीहरूलाई भिजा दिन्छौँ भनेर चाहिँ यहाँनिर अब त्यो अनुसार अब बुझ्न सकिन्छ हैन। नवीकरण गर्ने सम्भावना छ एबिसी भनेको चाहिँ मैले अब त्यो दुई तिनवटा भिडियोमै भनिसकेँ, हामीलाई चाहिँ कस्तो इन्भाइरोमेन्टमा चाहिँ नेपालबाट जापान ल्याएको थियो भनेर चाहिँ त्यो भिडियो मैले बनाएको थिएँ, त्यो सायद हेर्नु भएको छैन होला तपाईँहरूले। यहाँनिर चाहिँ तिमीहरूलाई भिजा दिन पनि सकिन्छ नदिन पनि सकिन्छ भनेर चाहिँ यहाँनिर अब इन्डाइरेक्टली त्यो भन्न खोजेको हो है। यो चाहिँ चार पाँचवटा तिनीहरूले हेर्छ, आचरणहरू, काम गर्ने सक्छ कि सक्दैन त्यो पनि हेर्ने भयो हैन। नवीकरण सीमितता छैन छ। अब SSW मा चाहिँ के भन्दाखेरि चाहिँ अब 5 वर्षको अवधि हुन्छ, SSW 2 मा चेन्ज गरिएन भने चाहिँ 5 वर्षमा चाहिँ अब फर्किनु पर्ने त्यस्तो त्यस्तो छ। नवीकरण सीमितता छैन कि छ, छमा टिक लगाएको छ, यसमा पनि छमै टिक लगाएको छ SSW 1 मा, अब त्यही भइहाल्यो। त्यसपछि तेस्रो पेजमा हामी आइसकेको छौँ। अब यहाँनिर हेर्नु छ, यहाँ यो एडिट गरेको भनेको थाहा हुन्छ नि, हामीले यसरी लेख्न पनि सकियो, एडिट गरेको भने थाहा हुन्छ। यहाँनिर यो कस्तो हो यो, यिनीहरूले यहाँनिर टिक लगाएको सघाएको सबै थाहा हुन्छ, यहाँनिर सेतो देखाएको छ। जे होस् दलालहरूले अब राम्रो एडिटर पनि हायर गरेनछ। अब कहाँनिर काम गर्ने भनेको छ खाद्य सेवा क्षेत्र। अब म फुड सर्भिस पढेर आएको भनेपछि त अब फुड सर्भिसमै काम गर्नु पर्यो। सामान्य रूपमा रेस्टुरेन्ट व्यवसाय, यहाँनिर के भनेको छ यो XYZ कम्पनीले पनि रेस्टुरेन्ट व्यापार भनेर चाहिँ यहाँ लेखेको छ। त्यसपछि हामी सिधै जाऊँ। काम गर्ने समय आदि, सुरु अन्त्यको समय, सुरुवात 9 बजेदेखि अन्त्य 16:40, एक दिनको काम गर्ने समय 6 घन्टा 40 मिनट लेखेको छ यहाँनिर चाहिँ हैन। तर अर्को एक दिनको काम गर्ने समय 8 घन्टा भनेर भनेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने चाहिँ अब भिडियो अलि लामै हुनसक्छ, बिचबिचमा तपाईँहरूलाई बोर हुनसक्छ हैन, थकाइ लाग्यो। एबिसी कम्पनीले चाहिँ एक दिनमा 6 घन्टा मात्रै काम छ अथवा 40 मिनट मात्रै काम गर्न मिल्छ भनेर चाहिँ एग्रिमेन्टमा लेखेकै छ। तर हामीलाई 6 घन्टा 40 मिनट यहाँ लेखेको भए पनि हामीलाई कहिलेकाहीँ चाहिँ कहिले 4 घन्टा, कहिले 5 घन्टा, कहिले 3 घन्टा, त्यही अनुसारले चाहिँ हामीलाई काम दिइन्थ्यो। 6 घन्टा ठ्याक्कै काम दिइन्थ्यो। यहाँनिर के बुझ्नु पर्यो भने चाहिँ जस्तै SSW भिजामा एक महिनामा चाहिँ 160, अब एक हप्तामा चाहिँ 40 40 40 40 गरेर चाहिँ त्यो एक हप्तामा चाहिँ 40 घन्टा काम गर्न मिल्ने भनेर चाहिँ हुन्छ हैन। अब जस्तै मानौँ यिनीहरूले 6 घन्टा हामीलाई काम दियो भने 6 इन्टु 7 दिन काम गर्यो भने मात्र त्यो 40 दिनको कोटा चाहिँ अथवा त्यो लिमिट चाहिँ क्रस हुन्छ। अब एक दिन त बिदा बस्नु पर्यो, 6 इन्टु 6 गर्यो भने 36 घन्टा मात्र। अब 40 घन्टामा 36 घन्टा मात्रै काम दिइसकेपछि ओभर टाइममा त नजाने भयो। 40 घन्टा कटिसकेपछि चाहिँ ओभर टाइम हुन्छ। अब यिनीहरूले चाहिँ ओभर टाइम नहुने गरी चाहिँ यो कन्ट्र्याक्ट पेपर चाहिँ डिजाइन गरेको रहेछ। हामीले अब नेपालमै हुँदाखेरि चाहिँ अब हामीले चाहिँ 6 घन्टा मात्रै काम दिँदो रहेछ, हप्ताको 36 घन्टा मात्रै काम दिँदो रहेछ भनेर चाहिँ हाम्रो सेन्पाईहरू कोही दाईहरूलाई अथवा कोही चिन्नेहरूलाई भनेको थियौँ भने चाहिँ तिनीहरूले चाहिँ अब एसएसडब्लु भिजामा त अब 40 घन्टा हो, तिमीहरूलाई किन यस्तो भनेर चाहिँ अब त्यो बिच्किन्छ भनेर चाहिँ तिनीहरूले हामीलाई कन्ट्र्याक्ट पेपर नदिएको हुनसक्छ। अब त्यो तिनीहरूको कुरा हो। अब हामीलाई हप्ताको 36 घन्टामा 36 घन्टा नै हुँदैन थियो कि, त्यही अनुसार चाहिँ यिनीहरूले डिजाइन गरेको रहेछ। अब 36 घन्टा हप्ताको काम गरे र 4 हप्ता हामीले काम गऱ्यो भने 144 घन्टा मात्रै हुन्थ्यो कि। अब यहाँनिर तल यहाँ सबै लेखेको छ होइन। अब यहाँ बजे सजेको चाहिँ अब मतलब हुन्न, यहाँनिर 9 बजे भनेको छ, त्यहाँनिर 6 बजे भनेको छ। अब रेस्टुरेन्टमा चाहिँ प्राय राति नै काम भएको हुनसक्छ। त्यसपछि तलतिर जाऊँ, यहाँनिर यो बजे सजे घन्टा सन्टा केही पनि छैन होइन, यहाँनिर सिधै तल जाऊँ। ब्रेक समय 60 मिनट भनेको छ। यहाँ पनि एक महिनाको चाहिँ एक दिनको काम गर्ने समय 8 घन्टा लेखिएको छ यहाँनिर। एक महिना को दरले परिवर्तित समय। अब यहाँनिर फेरबदल प्रणालीको रूपमा तलका काम गर्ने समय सम्मिश्रण गरिनेछ भनेको छ। यहाँनिर अब यो चाहिँ सिफ्ट हो क्या, अब सिफ्ट हो, त्यही अनुसार चाहिँ 8-8 घन्टा गरेर चाहिँ यहाँ मिलाएको छ भनेर चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुनेछ। ब्रेक समय यहाँ पनि 60 मिनट छ। निर्धारित कामको समय यहाँनिर हेर्नु, यहाँ हप्तामा 40 घन्टा छ, महिनामा 161 घन्टा 30 मिनट छ, वर्षको 2056 घन्टा 00 मिनट छ। भनेपछि यहाँनिर चाहिँ के लेखेको छ त, निर्धारित कामको दिन हप्तामा 6 दिन काम गर्नु पर्यो। निर्धारित कामको समय हप्ताको 40 घन्टा भनेको छ, 6-6 घन्टा काम दिइसकेपछि कहिलेकाहीँ त 6 घन्टा पनि काम हुँदैन। 40 घन्टा भनेको छ, महिनामा 175 घन्टा। अरे भाइ, महिनामा 175 घन्टा काम गर्नु पर्यो। वर्षको 2100 छ, यहाँनिर 2056 छ। अब यो त्यसपछि निर्धारित कामको दिन 6 दिन चाहिँ काम दिने गर्नै पर्यो, महिनाको 26 दिन। अब हप्ताको 6 दिन काम भनेको छ भने हैन, कहिलेकाहीँ यिनीहरूले चाहिँ के गर्छ त, हामीलाई त अब हामी त भेडा हो, हामीलाई त जे गरे नि हुन्छ, हामी त यहाँ लेबर हो, हामी त गधा हो, हामीलाई त जति भारी बोकाइ नै हुन्छ, हामीलाई हप्ताको 6 दिन भने चाहिँ कहिलेकाहीँ मान्छे नहुँदाखेरि, मान्छे नआउँदाखेरि चाहिँ हो भाइ तिमी बिदा बस भनेर भन्छन्। बिदा बसिसकेपछि चाहिँ त्यहाँ बिदाको पैसा त आउन्न, त्यस्तो पनि गरेको थियो हामीलाई। ओभर टाइमको सम्बन्धमा गर्ने नगर्ने, गर्ने भनेर लेखेको छ। ओभर टाइम मैले एक महिना मात्रै पाएको थिएँ, त्यही पनि 20 घन्टा हो कि कति घन्टा मात्रै ओभर टाइम पाएको थिएँ। बिदा एक दिनको, अब यहाँनिर चाहिँ बिदा एक दिनको, यहाँनिर के एक वर्षको जम्मा बिदा 107 दिन भनेको छ। यो XYZ कम्पनीको हो है। जम्मा एक वर्षमा 107 दिन भनिसकेपछि चाहिँ 107 108 दिन हुन्छ। अहिले बढाएर चाहिँ 115 दिन चाहिँ यिनीहरूले दिएको छ, यो कम्पनीले चाहिँ मलाई दिएको छ 115, मलाई मात्र होइन सबैलाई चाहिँ 115 दिन बिदा हुन्छ। त्यसपछि अरू के लेखेको छ यहाँनिर, ABC कम्पनीको बिदा चाहिँ हेर्नु, यहाँ 53 दिन, 53 दिन एक वर्षको 53 दिन मात्र। यहाँनिर कहाँ 115 दिन, कहाँ 115 दिन, कहाँ 53 दिन दिएको छ भनेपछि लगभग 75 दिन जति नै यहाँ बिदा बढी भएको छ हैन। अब भनेपछि त अब बिदा र ऊ हिसाबले त अब XYZ कम्पनी नै राम्रो भयो नि हैन। अब 6-6 दिन काम गरेर मर्नुभन्दा 6 दिनमा पनि अब 6-6 घन्टा गरेर चाहिँ अब त्यो बढाउनु पर्ने हुन्छ, त्यो लिमिट चाहिँ गर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि लामो बिदा सम्बन्धी छ, 6 महिना लगातार काम गरेको खण्डमा 10 दिन बिदा भने यो चाहिँ UQ भनेर भनिन्छ, UQ। त्यसपछि अरू बिदाहरू पनि छ यहाँनिर, 10 दिन बिदा यो पनि सेम हो। त्यसपछि छोटो समय देश फर्किने बिदा भनेको चाहिँ दोस्रो पक्ष छोटो समयको लागि देश फर्केमा माथिको दुई मध्येको दायरामा रही बिदा दिने काम गर्नेछ भनेछ।
अब युक्यू पनि मिलाएर अथवा हामीले महिनामा पाउने बिदा हुन्छ नि, अब यो एक महिनामा 9 दिन बिदा, अर्को महिनामा 10 दिन बिदा, त्यसरी नै मिलाएर चाहिँ 115 दिन बिदा गरेर चाहिँ राखेको हुन्छ हैन। अब कि त 10 दिन त्यो बिदाको मिलाएर उनीहरूलाई आफ्नो देश फर्किनको लागि चाहिँ त्यो मिलाउँछ, अर्को चाहिँ युक्यूको बिदा गरेर चाहिँ मिलाएर चाहिँ कति दिनको बिदा हो त्यो अनुसार म्यानेजरले मिलाएर चाहिँ हैन अब उनीहरूले मिलाउँछ। लामो बिदा भइहाल्यो। अब यहाँनिर ज्याला छ, ज्याला अब मेन चाहिने भनेको हाम्रो ज्याला हो, बिदा पनि भयो अब हैन, यो पनि हो एउटा फेसिलिटी हैन। अब कति दिन बिदा दिन्छ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ राति हामीले काम गरेको बापत पनि कति पर्सेन्ट चाहिँ वृद्धि हुन्छ भनेर यहाँ तलतिर दिएको छ, सबै यो पेजमा चाहिँ हुन्छ हैन। अब हामी जाऊँ ज्यालातिर। बेसिक पैसा छ मासिकको 1,70,000 येन छ, बेसिक 1,70,000 येन। त्यसपछि 6,000 खाना भत्ता। त्यसपछि निर्धारित समय बाहेक कानुन निर्धारित महिनाको 60 घन्टासम्म काम गरेमा 25%, 60 भन्दा बढी गरे 50%, पूर्व निर्धारित समयभन्दा बढी काम गरेमा 25% गरेर चाहिँ त्यहाँनिर दिएको छ। 45 घन्टा 75 घन्टा कति कति यो हुन्छ, यो कम्पनी अनुसार पनि फरक हुनसक्छ। त्यसपछि एबिसीको हेर्न जाऊँ। यहाँनिर चाहिँ अब यहाँनिर के भन्दाखेरि चाहिँ मासिकको हिसाबले दिँदाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ 8 घन्टा टोकेको छ भने चाहिँ 8 घन्टा चाहिँ कभर गर्नु नै पर्यो हैन। अब यहाँ एबिसी कम्पनीको यो कतिको दिमाग छ भने चाहिँ यिनीहरूले चाहिँ घन्टाको बेसिसमा चाहिँ स्यालेरी दिएको छ भनेको छ। मैले अघि पनि भने घन्टाको हिसाबले दिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 6 घन्टा हामीले काम, मेरो आज काम 6 घन्टा छ भनेर गयौँ भनौँ न, त्यसपछि चाहिँ अब 6 घन्टा काम गर्दा पनि अब बिचमा 1 घन्टा कहाँ ब्रेक बस्नु त हैन, ब्रेक नै हुँदैन। जस्तै 5 बजे पसल गयो भने 11 बजे पसल बन्द गरेर 6 घन्टा त्यहाँनिर काम गरेर फर्किनु पर्ने हुन्छ। अनि घन्टाको हिसाबमा पैसा अथवा स्यालेरी दिइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छे छैन भने पसलमा तिमी चाहिँ 1 घन्टाको ब्रेकमा चाहिँ 2 घन्टा ब्रेक बस भनेर पनि भन्न मिल्यो। हामी गएको छौँ 6 घन्टा काम गर्नको लागि, तर हामीलाई दियो 3 घन्टा मात्रै भनेपछि 3 घन्टाको मात्र पैसा आउने भयो। त्यही भएर चाहिँ घन्टाको हिसाबमा दियो भने चाहिँ त्यस्तो हुन्छ। टोकियो जस्तो ठाउँमा हामीलाई घन्टाको 1113 येन चाहिँ दिएको छ कन्ट्र्याक्ट पेपर अनुसार, तर यहाँ कति छ 1,60,000 70,000 चाहिँ महिनाको बेसिकमा छ है। त्यसपछि तलतिर जाऊँ, रातको काम 25%, बिदाको दिन 25%, अनि ब्याङ्क 5 नम्बरमा यो हिसाब ज्यालाको हिसाब बन्द गरिने दिन हुन्छ हैन। त्यसपछि चाहिँ यहाँनिर 4 नम्बरमा त्यही हो, ज्यालाको हिसाब बन्द गरिने दिन प्रत्येक महिनाको 10 तारिकमा चाहिँ यहाँनिर चाहिँ जस्तै 10 तारिकमा चाहिँ स्यालेरी आउँछ भनेर भनौँ न। त्यसपछि 6 नम्बरमा छ कहाँनिर खातामा जम्मा गर्ने, ब्याङ्कको खातामा जम्मा गर्ने भनेको छ। अनि अब नगद दिने त्यो त अब ह्यान्ड क्यासमा गइहाल्यो। त्यसपछि 8 नम्बरमा ज्याला वृद्धि छ भनेको छ। यहाँनिर ज्याला 5 नम्बरमा ज्यालाको पेस्की गरिने दिन 10 भइहाल्यो। त्यसै ज्यालाको पेस्की गर्ने तरिका ब्याङ्क खाता भइहाल्यो, यो चाहिँ XYZ कम्पनीको कन्ट्र्याक्ट हो। त्यसपछि ज्याला वृद्धि छ कहिले कहिले हुन्छ त, समय रकम आदि मूल तथा प्रत्येक अप्रिल र तलब नियम अनुसार आधारित भुक्तान। प्रत्येक अप्रिलमा चाहिँ ज्याला वृद्धि हुने नहुने चाहिँ त्यहाँनिर चाहिँ प्रमोसन हुने नहुने चाहिँ यहाँनिर अप्रिलमा चाहिँ गरिने छ भनेको छ। यहाँ बोनस छ, बोनस चाहिँ कहिले छ त जुलाई र डिसेम्बर भनेर लेखेको छ। जुलाई र डिसेम्बर महिनामा चाहिँ बोनस आउँछ, दुई वर्षको दुई पटक। यो चाहिँ XYZ को है। अब ABC कम्पनीको चाहिँ के छ भन्दाखेरि चाहिँ ज्याला वृद्धि छ प्रत्येक महिना March, June, September, December. Oh my god, हँसायो के। मैले त्यो पहिलाको कम्पनीमा 8 महिना काम गरेँ, कहिले ज्यालाको वृद्धिको नाममा ज्याला चाहिँ वृद्धि भएको चाहिँ थिएन हैन। अर्को भिडियोमा तपाईहरुलाई मन छ भने चाहिँ म ब्याङ्क स्टेटमेन्टमै देखाउँछु कि कति पैसा कमाएँ एक वर्षभित्र, कति यो कम्पनीमा कति गरेर मैले कति कमाएँ, कति खर्च भयो भनेर चाहिँ अर्को भिडियोमा चाहिँ बनाउँछु। ज्याला वृद्धि हँसाउनु पनि सीमित हुन्छ नि यार। मार्च, जुन, सेप्टेम्बर, डिसेम्बर 4-4 वर्षको 4-4 महिनामा कसैले ज्याला वृद्धि गर्छ खै? अब यत्रो ठुलो कम्पनीमा XYZ कम्पनीले त अब अप्रिल महिनामा मात्रै ज्याला वृद्धि गर्छ भनेपछि यिनीहरूले वर्षको 4 चोटि ज्याला वृद्धि गर्छ अरे। हँसाउनु पनि सीमित हुन्छ नि, यो केपी चोरले गर्ने नै हँसाउने काम हो कि। त्यसपछि छ छुट्टीको भत्ता छ, छुट्टी पनि मरिमरि लिनुपर्ने हुन्छ।
मान्छे छैन। अब एकजना मान्छे हटिसकेपछि त छुट्टी कहाँबाट आउँछ होइन। त्यसपछि छ छुट्टीको भत्ता छ। अब बोनस चाहिँ छ भनेको छ। बोनस चाहिँ कहिले छ? समय रकम आदि 12 महिनाको रोजगारीपछि मूल्याङ्कन गरिनेछ र बोनस दायरामा क्षमताको आधारमा निर्धारण गरिनेछ भनेको छ। अब म चाहिँ हाँस्ने नै पर्छ कि अब यो सम्बन्धमा चाहिँ हँसायो तिमीहरूले। काम छोड्ने कुरासँग सम्बन्धित बुँदाहरू, अब के गरे चाहिँ कम्पनी छोड्न पर्यो भने चाहिँ 30 दिन अगाडि चाहिँ कार्यालयमा भन्नुपर्छ, ल चाहिँ म यहाँ अर्को महिनादेखि चाहिँ काम छोड्छु भनेर चाहिँ हामीले चाहिँ भन्नुपर्छ भनेर भनेको छ। त्यसपछि यो XYZ कम्पनीमा पनि 60 दिन अगाडि चाहिँ भन्नुपर्छ भनेर लेखेको छ, त्यो त भइहाल्यो। त्यसपछि अर्को कुरा ध्यान दिनुपर्छ के भने चाहिँ तपाईँहरू अब जापानमा आउनु भएको छ अथवा कम्पनी चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ जस्तै 30 दिन अगाडि भन्यौँ नि हामीले काम छोड्न लागेको छौँ भनेर भने चाहिँ यिनीहरूले त्यो यसले काम छोड्छ भनेर थाहा पाउने बित्तिकै यिनीहरूले चाहिँ भेदभाव अथवा त्यो काम नदिने, अब 6 घन्टाको काममा 1 घन्टा कहिले बिदा बस भनिदिने, त्यसरी चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ काम नदिने होइन, यो छोडेर जाने त हो नि, यिनीहरूलाई काम दिएर के काम भन्ने त्यो हिसाबले चाहिँ यिनीहरूले चाहिँ के अब रासलीला रचाउँछ। अनि त्यसपछि काम छोड्छु भन्ने बित्तिकै यिनीहरूले चाहिँ मन पराउन पनि छोड्छ कि। अब यो अन्तिममा रहेको छ हामीलाई मेन चाहिने भनेको चाहिँ ज्यालाको पेस्की। यसमा चाहिँ सबै कुरा लेखिएको हुन्छ है। मासिक ज्याला त होइन एबिसी कम्पनीमा, त्यही भएर घन्टाको ज्याला छ 1113 येन छ। त्यसपछि अर्को XYZ कम्पनीमा चाहिँ मासिक ज्याला दैनिकको ज्याला चाहिँ एक घन्टाको 1020 येन पर्न जानेछ, 1,70,000। तर यिनीहरूले चाहिँ घन्टाको हिसाबले होइन कि मासिक हिसाबले चाहिँ त्यो डिभाइड गरेको हुन्छ, 8-8 घन्टाको हिसाबले चाहिँ। त्यसपछि चाहिँ हाम्रो हातमा कति आउँछ यहाँ 1,94,775 येन चाहिँ महिनामा आउँछ भनेर लेखेको छ यो एबिसी केपी चोरको कम्पनीमा चाहिँ। यत्रो पैसा त मैले सुँघ्न पनि पाएन हौ साथीहरू। भत्ताको रकम र हिसाब गर्ने तरिका आदि ओभर टाइमको ज्याला वृद्धिको रकम बाहेक। त्यसपछि चाहिँ लगभग 1,94,000 येन भनेर लेखेको छ होइन। बेसिक 1,94,000 छ भनेर चाहिँ एग्रिमेन्टमा लेखेको छ, तर यसमा के के काट्छ भनेर चाहिँ यहाँनिर तल चाहिँ दिएको छ। एक नम्बरमा छ कर, लगभग 3620 येन कर घटाउने भयो। कतिमा त 1,94,000मा चाहिँ यहाँनिर 1,94,775 येनमा चाहिँ कर घटाउने भयो 3620 एबिसी कम्पनीले। त्यसपछि XYZ कम्पनीले चाहिँ 3730 येन चाहिँ करमा घटाउने रहेछ। त्यसपछि तल आउँ, सामाजिक बिमा शुल्क भनेर लेखेको छ लगभग 26,000, 27,000 नै भनौँ न, 27,000 येन चाहिँ अब यहाँनिर चाहिँ XYZ कम्पनीले चाहिँ 25,000 येन चाहिँ सामाजिक बिमा शुल्कबाट चाहिँ काट्ने रहेछ। त्यसपछि रोजगारी बिमा शुल्क 1350 येन छ। रोजगारी बिमा शुल्क लगभग यहाँ 900 रुपियाँ छ। खाना खर्च एबिसी कम्पनीमा खाना खर्च आफ्नै खाना खर्च हुन्छ यहाँ होइन, आफैले पैसा अब कति खर्च हुन्छ लगभग महिनामा 25-30 हजार त खाना खर्चमा गइहाल्छ। यहाँनिर चाहिँ खाना खर्च चाहिँ लगभग 6000 येन छ। अब 6000 येन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ होटेलको क्यान्टिन हुन्छ, इम्प्लोइहरूको लागि चाहिँ खाने त्यहीँ खाने व्यवस्था चाहिँ गरेको हुन्छ। अब त्यही भएर चाहिँ यिनीहरूले चाहिँ आफैले खाना दिने भएको कारणले गर्दाखेरि चाहिँ 6000 येन चाहिँ महिनै पछि यिनीहरूले चाहिँ काटेको हुन्छ है। अनि त्यसपछि मेरो रुमको भाडा छ 9000 येन, 9000 येन चाहिँ रुमको भाडा छ यो XYZ कम्पनीको। त्यसपछि घरको भाडा यहाँनिर चाहिँ जोडिएको छैन, यो को त यो चोर केपी चोरको कम्पनी एबिसी कम्पनीले चाहिँ घरको भाडा जोडिएको छैन। हामीले लगभग 35,000 तिर्थ्यौँ रुम भाडा, 35,000 रुम भाडा तिर्थ्यौँ। त्यसपछि खानाको लागि छुट्टै आफ्नै खर्च 25-30 हजार, त्यही अनुसार चाहिँ हाम्रो खर्च हुन्थ्यो, त्यही भएर पैसा पनि बस्दैन थियो। घटाउने जम्मा रकम 31,000 भनेर भनेको छ, 31,000 भनेको छ। अब रुम भाडा पनि मिलायो भने यहाँनिर 30, 30, 60, 65, 66, 67 हजार जति चाहिँ यहाँ घट्छ। तर हातमा पर्ने रकम चाहिँ यिनीहरूले चाहिँ के देखाएको छ भने चाहिँ 1,63,000 येन चाहिँ देखाएको छ। त्यो 1,63,000मा चाहिँ यिनीहरूले रुम भाडाको चाहिँ घटाएको छैन। 35,000 रुम भाडा घटाइसकेपछि चाहिँ 1,30,000 32 कति हजार हुन्छ, आफै हिसाब गर्नु। ल यति रहेको छ। त्यसपछि XYZ कम्पनीले चाहिँ घटाउने भनेको 45,000 येन चाहिँ घटाउने भयो। त्यसपछि घरको भाडासाडा सबै कटाएर चाहिँ लगभग बेसिक मेरो हातमा पर्ने भनेको चाहिँ 1,30,000 भनौँ न, 1,30,000 ओभर टाइम नजोडिकन चाहिँ 1,30,000। त्यसपछि यहाँनिर एबिसी कम्पनीले चाहिँ 1,63,200 97 दिएको छ। रुम भाडा घटाइसकेपछि चाहिँ 35,000 रुम भाडा घटाइसकेपछि चाहिँ 1,28,200 मात्रै हाम्रो हातमा पर्ने भयो। कति त 1,28,000। यो कम्पनीमा चाहिँ एबी होइन XYZ कम्पनीमा चाहिँ 1,30,000 भनेपछि चाहिँ कन्ट्र्याक्ट पेपरको हिसाबले भए पनि जित्यो कसले त XYZ कम्पनीले चाहिँ जित्यो। अब यो भयो दुईटा कम्पनीको कन्ट्र्याक्ट पेपर। अब तपाईहरुले बुझ्नुभयो होला यो कन्ट्र्याक्ट पेपर चाहिँ कसरी काम गर्छ हैन। अब यो कन्ट्र्याक्ट पेपरमा भएर मात्रै हुँदैन, अब रुल्स फलो गर्ने, कन्ट्र्याक्ट पेपर फलो गर्ने नगर्ने कम्पनी पनि हुन्छ हैन। अब हाम्रो यो ABC कम्पनी चाहिँ अब नेपालीको हातमा परेको थियो। अब नेपालीको हातमा परिसकेपछि चाहिँ कम्पनीको हालत कस्तो हुन्छ तपाईलाई भन्न जरुरत छैन। 1,28,000मा अब कहिलेकाहीँ स्यालेरीको नाममा 60,000 पनि आएको छ, कहिलेकाहीँ 1 लाख पनि आएको छ। अब 1 लाख आएको बेलामा चाहिँ अब रुम भाडा साम भाडा सबै काटेर 1 लाख आएको बेलामा चाहिँ 30,000 खाना खर्चमै गइहाल्यो। अब यताउता गरेर चाहिँ हैन टोकियो जस्तो ठाउँमा त अब गाडी ट्रेन नचढी हुन्न, घरबाट खुट्टा निकाल्ने बित्तिकै त्यहाँनिर पैसा चाहिँ कट हुने भएको छ। आजको भिडियोमा चाहिँ हामीले यो एग्रिमेन्टको बारेमा कुरा गऱ्यौँ हैन। अब तपाईहरुलाई चाहिँ अब थाहा नभएको मान्छेहरूलाई चाहिँ थाहा भयो होला यो एग्रिमेन्ट चाहिँ कसरी काम गर्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जापानमा काम गरेको पैसा त आउँछ हैन, कहाँनिर खर्च हुन्छ, कसरी खर्च हुन्छ, कसरी पैसा के केमा खर्च भयो मेरो, अनि घरमा कति पठाउँछ हैन भन्ने तपाईहरुलाई केही कन्फ्युजन अथवा सोध्न मन छ, थाहा पाउन मन छ भने चाहिँ कमेन्ट गर्नु होला। अब भिडियो चले पो नयाँ नयाँ भिडियोहरू पनि बनाउन मन लाग्छ, अब भिडियो नै नचले त अब के भिडियो बनाउने मोटिभेट नै हुन्न। त्यही भएर चाहिँ भिडियो मन परे लाइक सेयर गरिदिनु होला। अब यो भिडियोलाई चाहिँ बनाउनु पर्ने हुन्छ, एकदम मेहनतको काम हो यो भिडियो बनाउने भनेको। हस् त अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म स्वस्थ रहनुहोला।